यो तपाईँहरूले जुन एउटा मोमो बनाइराख्नु भएको छ नि, एक्स्ट्रा डिस देखा पऱ्यो, यो चाहिँ के को तपाईँहरूले तयार गर्नु?
यो चाहिँ कोदोको पिठोको, यो चाहिँ मैदाको।
हजुर, अच्छा, कोदो पिठोको पनि मोमो बनिन्छ है।
हजुर।
अच्छा, यो कोदोको पिठोको मोमो बनाइराख्नु भएको छ है, यहाँका लोकल होस् या टुरिस्टहरू होस्, यो कतिको यो रुचि राखिरहेछ
हजुर, एकदमै मन पराउनु हुँदैछ।
एकदमै ज्यादा।
है?
योपालि सबसे बेसी नै यही बिक्री भयो।
ए कोदोको है।
हजुर, एकदमै।
हजुर,
यो जुन चाहिँ तपाईँहरूलाई त्यो यो कोदोको बनाइराख्नु भएको छ नि है, यो बनाउँदाखेरि कुनै उयो असुविधाहरू हुँदैन?
हजुर, अप्ठ्यारो अलिकति अप्ठ्यारै हुन्छ। जति मैदा जतिको चाहिँ
मैदा जस्तो चाहिँ हुँदैन।
मैदा जस्तो।
उयो हुँदैन, मुचिँदैन।
अच्छा, यो तपाईँको यो कोदोको मोमो बाहेक, पिठोको मोमो बाहेक अन्य अरू के के ट्रेडिसनल छ?
हाम्रो यो सेलरोटी छ, यहाँ त छ चना
सेलरोटी। हजुर, सेलरोटी।
चाना आलु।
आलु
अच्छा,
हजुर,
त्यति।
होइन, सांस्कृतिकलाई लिएर कल्चरल लिएर चाहिँ कल्चरल फुडमा चाहिँ के राख्?
सांस्कृतिक अब कल्चरलमा चाहिँ
कल्चरलमा चाहिँ अब त्यही सेलरोटी कोदोको मोमो भयो हो।
भोलि फेरि हुन्छ।
ए भोलि चाहिँ तपाईँहरूले
आज चाहिँ सानो भन्यो नि त, भोलि ठुलो भन्यो नि त।
ए भोलि चाहिँ तपाईँहरूले अन्य अरू पनि जोड्नुहुन्छ।
हजुर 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 हजुर
यो जस्तै अब यहाँनिर किराँती खम्बु राई संस्कृति एउटा उयस को भनौँ भने प्रायःको स्थलतिर पनि देखा पऱ्यो यो वाचिपाकै कुरा गरिरहेको थियो, तपाईँहरूले चाहिँ वाचिपा राख्नु भयो?
हजुर।
हजुर, वाचिपा चाहिँ भोलि।
वाचिपा भोलि।
हजुर, भोलि चाहिँ मेन हो नि त।
हजुर
अच्छा, वाचिपा राख्नुहुन्छ भोलि।
हजुर,
हजुर।
यो वाचिपा सँगसँगै के राख्नुहुन्छ अरू?
वाचिपासँग त्यही उयो सिस्नुको दाल।
ढेँडो सिस्नु।
हजुर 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 हजुर
ए ढेँडो पनि भोलि तपाईँहरूले एड गर्नु। यो आजको तपाईँहरूको यो यत्रो आइटम छ है, जस्तै सेलरोटी भयो, चाना भयो, यो मोमोहरू भयो है, विशेष चाहिँ बेसी मात्रामा चाहिँ के चाहिँ तपाईँहरूको गइरहेछ अहिले?
हजुर हजुर। अहिले त हाम्रो यो सेलरोटी अनि यो कोदोको मोमो।
कोदोको मोमो है।
हजुर, अन्त यो आलुदम।
यो कोदोको मोमो हाल्नु, कोदोको मोमो चाहिँ कसरी दिनुहुँदैछ तपाईँहरूले?
कोदोको मोमो हाम्रो 100 रुपियाँ प्लेट।
प्लेटमा चाहिँ 100 रुपियाँ प्लेट, मतलब मैदाको मोमोमा चाहिँ
हजुर,
मैदाको मोमो 660।
मैदाको 60 रुपियाँ।
60 रुपियाँ।
हजुर,
र किन चाहिँ यो फरक अलिकति रेट?
हजुर, कोदो चाहिँ तपाईँको महँगो पर्छ नि त।
महँगो।
ए त्यसले
हजुर हजुर,
मैदा 50 रुपियाँ किलो हो भने कोदोको पिठो 150 रुपियाँ किलो।
मैदा कोदोको।
ए अच्छा, त्यो कारणले गर्दा यो भोलि पनि पाउन सकिन्छ।
हजुर,
हजुर,
सकिन्छ एकदम।
हजुरको शुभ नाम?
स्वस्तिका।
हजुरको कहाँबाट हुनुहुन्छ तपाईँहरू?
अनुपमा। हामी पान्दाम शाखा।
पान्दाम।
हजुर, सामग्रीमा त्यही सेम त्यही किमा चिकन प्याज।
मोमो ए नर्मल मोमोकै किमा, अन्त उयो मात्रै मैदामा बाहिरको कभर मात्रै कोदोको।